Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेपालमा बिस्तारै सवारी साधन आयातकर्ता मुलुकबाट उत्पादन बन्नेतर्फ अघि बढेको छ। दुई चर्चित मोटरसाइकल ब्रान्डहरू बजाज र सिटिएसले नेपालमै मोटरसाइकल तथा स्कुटर उत्पादन सुरु गरेसँगै अटोमोबाइल उत्पादनमा नेपालको यात्राले गति लिएको हो। व्यावसायिक घराना शङ्कर समूह अन्तर्गतको जगदम्ब मोटर्स टिभीएस ब्रान्डका मोटरसाइकल, स्कुटर र तीन पाङ्ग्रे टेम्पो नेपालमा उत्पादन गर्न सुरु गरेको छ। अग्रणी औद्योगिक घराना गोल्छा ग्रुप अन्तर्गतको हुलास अटोक्राफ्टले नेपालमा बजाजका बाइक एसेम्बल गर्न थालेको 2 वर्ष भइसकेको छ। होन्डा र यामाहा ब्रान्डका दुई पाङ्ग्रे सवारी साधन समेत केही समयपछि नै मुलुकभित्रै उत्पादन सुरु हुनेछन्। शङ्कर र गोल्छा ग्रुप मात्रै होइन, पछिल्लो 5 आर्थिक वर्षमा नेपालमा सवारी साधन एसेम्बल गर्ने उद्देश्यसहित 25वटा उद्योग दर्ता भएका छन्। ती उद्योगले कुल 18 अर्ब 6 करोड 89 लाख रुपियाँ लगानीका लागि स्वीकृति लिएको लगानी बोर्ड तथा उद्योग विभागको तथ्याङ्क छ। Motorcycle, scooter, car, van, truck, tractor लगायतका विभिन्न प्रकारका विद्युतीय तथा पेट्रोल डिजेल सवारी साधन एसेम्बलका लागि ती कम्पनीले अनुमति लिएका हुन्। दशकौंदेखि अटोमोबाइल आयातको व्यवसाय गरिरहेका औद्योगिक घरानाहरू अब उत्पादनमै आकर्षित हुन थालेका छन्। जगदम्बा मोटर्सले बाराको सिमरामा रहेको उद्योगबाट मोटरसाइकल तथा टेम्पो उत्पादन सुरु गरिरहेको छ। उद्योग विभागमा भएको तथ्याङ्क अनुसार यस उद्योगमा 24 करोड 55 लाख रुपियाँ लगानी गर्ने प्रतिबद्धता गरिएको छ। सिमरामा 5 बिघा क्षेत्रफलमा टिभीएसको एसेम्बल प्लान्ट उद्योगमा हालसम्म 1 अर्ब लगानी गरेको शङ्कर समूहका प्रवर्धक निर्देशक साहिल अग्रवाल बताउँछन्। उनी भन्छन्, हाम्रो प्लान्टबाट वार्षिक 1 लाख बाइक तथा स्कुटर र 10,000 तीन पाङ्ग्रे टेम्पो उत्पादन गर्न सकिन्छ। उद्योगले सुरुवाती चरणमा प्लान्टबाट अपाचे बाइक, स्कुटर र तीन पाङ्ग्रे टेम्पो उत्पादन हुने उनले बताएका छन्। हामीले काम गर्दै सिक्दै अगाडि बढ्ने हो, नेपालकै जनशक्तिलाई तालिम दिएर दक्ष बनाउँदै काममा लगाउँछौँ। उनी भन्छन्, भर्खरै उत्पादन सुरु भएको छ, उद्योग पूर्ण क्षमतालाई चल्न अझै समय लाग्नेछ। हुलास अटोक्राफ्टले नवलपरासीमा रहेको एसेम्बल प्लान्टबाट बजाजका विभिन्न मोडलहरू उत्पादन गर्दै आइरहेको छ। कुल 24 करोड लगानी रहेको यस उद्योगले मोटरसाइकल 125 सीसी ड्रमका 4000 मोटरसाइकल, 125 सीसीका 4000 र मोटरसाइकल 150 सीसीका 10,000 थान एसेम्बल गर्ने क्षमता राख्दछ। आधुनिक उद्योगबाट बजाज बाइकसँगै तीन पाङ्ग्रे आइरी टेम्पो पनि उत्पादन भइरहेको छ। दुईवटा ठूला घरानाले स्वदेशमै बाइक तथा स्कुटर एसेम्बल गर्न थालेपछि अटोमोबाइल इन्डस्ट्रीमा केही आशा पलाएको व्यवसायीहरू बताउँछन्। होन्डाका गाडी तथा मोटरसाइकल आयात गर्दै आएको ज्योति समूहले स्वदेशमै उत्पादन उद्योग खोल्ने तयारी गरिरहेको छ। त्यस्तै एमएस ब्लू इन्टरप्राइजेसले यामाहा बाइकका केही मोडल एसेम्बल गर्ने जनाइसकेको छ। नेपालमा हुन्डाईको आधिकारिक विक्रेता लक्ष्मी समूहले हुन्डाई गाडी नेपालमै एसेम्बल गर्न नवलपरासीमा उद्योग नै दर्ता गरिसकेको छ। गाडी उत्पादनका लागि कोरियाको हुन्डाई मोटर्स कम्पनीसँग एमओयु गरिसकेको लक्ष्मी समूहका कार्यकारी निर्देशक निराकार श्रेष्ठ बताउँछन्। उनी भन्छन्, यही कोभिड महामारी नफैलिएको भए हामीले सन् 2022सम्म गाडी उत्पादन नै गर्ने तयारी थालेका थियौँ। कतिपय कम्पनी भने राजस्व छुट तथा अन्य सहुलियतको पर्खाइमा छन्। सरकारले प्राप्त सहुलियत दिएमा तत्कालै होन्डाको एसेम्बल प्लान्ट स्थापना गर्ने स्काकर ट्रेनिङ प्रणालीका अध्यक्ष सौरभ ज्योति बताउँछन्। उनी भन्छन्, नेपालमा उत्पादन गर्दा लागत कम पर्ने अवस्था भएमा तत्काल उद्योग स्थापना गर्नेछौँ। कोरियन कम्पनी मोड्रेक्स कम्पनी लिमिटेडले सन् 2019मै लगानी बोर्डमा नेपालबाट सवारी साधन एसेम्बल उद्योगका लागि अनुमति लिएको हो। मेट्रोक्सले वार्षिक 50,000 सवारी साधन एसेम्बल गर्ने गरी 10 अर्ब 54 करोड रुपियाँ लगानी गर्नेछ। यो पूर्ण विदेशी स्वामित्वको कम्पनी हुनेछ। मोट्रेक्सपछि ठूलो सवारी साधन एसेम्बल गर्ने उद्देश्यसहित दर्ता भएको ठूलो उद्योगमा लक्ष्मी मोटर कर्पोरेसन प्रणाली रहेको छ। लक्ष्मी ग्रुप अन्तर्गतको यस कम्पनीले वार्षिक 8,000 थान सवारी साधन एसेम्बल गर्ने गरी नवलपरासीको रामग्राममा उद्योग स्थापना गर्ने जनाएको छ। उद्योगमा कुल 5 अर्ब 10 करोड लगानी प्रस्ताव गरिएको छ। यसले कुल 450 जनालाई प्रत्यक्ष रोजगारी दिनेछ। यो पूर्ण रूपमा स्वदेशी स्वामित्वमा रहनेछ। अर्को औद्योगिक घराना एमएडब्ल्यूले भने यामाहाका दुई पाङ्ग्रे सवारी एसेम्बल गर्ने गरी प्रक्रिया सुरु गरेको छ। एमएडब्ल्यूले अटो प्रालीका नाममा दर्ता भएको यस उद्योगले मोरङको कटहरीमा कारखाना स्थापना गरिरहेको छ। कुल 13 करोड 60 लाख लगानी रहने यस उद्योगले वार्षिक 50,000 थान मोटरसाइकल र 5,000 थान स्कुटर एसेम्बल गर्नेछ। सरकारले अनुदान र कर छुट दिएमा स्वदेशमै बाइक एसेम्बल गर्न तयार रहेको क्रस एक्सन सिएक्स ब्रान्डको डट बाइकका संस्थापक पासाङ खम्बाचे शेर्पा बताउँछन्। सिएक्स नेपाली ब्रान्डको डट बाइक हो। अहिले सिएक्स बाइक चीनमा एसेम्बल गरेर ल्याइएको उनी बताउँछन्। कुनै समय मुस्ताङ म्याक्स ब्रान्डमा स्वदेशमै गाडी उत्पादन गर्दै आइरहेको गोल्छा परिवारकै हुलास मोटर्स प्रणालीले अहिले हुलास ब्रान्डमै इलेक्ट्रोनिक्स रिक्सा उत्पादन गरिरहेको छ। कम्पनीका प्रबन्धक निर्देशक सुरेश गोल्छा भन्छन्, बीचमा हामीले विद्युतीय कार उत्पादन गर्ने तयारी गरेका थियौँ, तर सरकारले स्वदेशी उद्योग प्रवर्धन गर्ने स्थिर खालको नीति नल्याउँदा अहिले पर्ख र हेरको अवस्थामा छौँ। सरकारकै असहयोगको नीतिका कारण मुस्ताङ म्याक्स गाडीको उत्पादन बन्द गर्नु परेको उनको गुनासो छ। 4 पुस 2076मा 7 जना नेपाली युवाहरूको टोलीले नेपालमै बनाएको विद्युतीय मोटरसाइकल सार्वजनिक गरेका थिए। यात्री नाम दिएको मोटरसाइकलको सम्पूर्ण पाट पूर्जा नेपालमै डिजाइन गरिएको हो। सरकारले विदेशबाट पाट पूर्जा ल्याउँदा भन्सार र अन्तशुल्कमा छुट दिएमा सस्तो मूल्यमै विद्युतीय मोटरसाइकल उत्पादन गर्ने उनीहरूको दावी छ। उनीहरूले मोटरसाइकलका कतिपय पाट पूर्जा नेपालमै बनाएका हुन् भने कतिपय पाट पूर्जा नेपालमा उत्पादन गर्न करोडौंको उद्योग स्थापना गर्नुपर्ने भएकाले विदेशबाटै ल्याउनु पर्यो। 2 वर्ष लगाएर बनाएको मोटरसाइकल एकपटकको फुल चार्जमा 230 किलोमिटर कुद्ने कम्पनीका संस्थापक असीम पाण्डेको दावी छ। त्यस्तै किर्तिपुरको त्रिभुवन विश्वविद्यालयको परिसरमा रहेको राष्ट्रिय आविष्कार केन्द्रले भविष्यमा विद्युतीय गाडी बनाउने लक्ष्य रहेको छ। केन्द्रका संस्थापक महावीर पुन भन्छन्, पुरानो गाडीलाई स्वदेशमै इलेक्ट्रोनिक गाडीमा परिवर्तन गर्ने काम पनि अन्तिम चरणमा छ। अहिले 1-2 पाट पूर्जा विदेशबाट आइ नसकेको हुनाले काम रोकिएको छ। उनले मगाएका पाट पूर्जा कोभिड महामारीका कारण चीनको केरुङ भन्सारमा अड्किएका छन्। बाइकका धेरै पाट पूर्जा नेपालमै उत्पादन गर्न सकिन्छ। यदि केही पाट पूर्जा स्वदेशमै उत्पादन गरेर भ्यालु एड गर्न सकिएमा पनि मूल्य घटाउन सकिने ज्योति बताउँछन्। तर त्यसका लागि नयाँ लगानी गरेर अर्को सपोर्टिङ उद्योग खोल्नुपर्ने हुन्छ। Tyre, electronic wire, moulding parts, handling, leg guard, steering, engine, charging, welding लगायतका नेपालमै उत्पादन गर्न सकिन्छ। ज्योति भन्छन्, यसरी भ्यालु एड गर्दा मुलुकभित्रै थुप्रै सपोर्टेड उद्योगहरू पनि खुल्दै जान्छन् र प्रशस्त रोजगारीको पनि सिर्जना हुँदै जान्छ। एसेम्बल उद्योगहरू केही हदसम्म लोकलाइज गर्न सकेमा यहाँ थप उद्योग खोल्न मात्रै नभई सवारीको मूल्य समेत घट्ने स्रोत अग्रवालको दावी छ। स्कुटर तथा बाइक स्वदेशमै एसेम्बल भए पनि पुरानै मूल्यमा बिक्री गर्नुपर्ने बाध्यता रहेको जगदम्बा मोटर्स अग्रवाल बताउँछन्। उनी भन्छन्, सरकारले राजस्वमा दिएको सहुलियत प्राप्त नभएको हुनाले स्वदेशमै उत्पादन थाले पनि मूल्य घटाउन सकिने अवस्था छैन। 2 वर्षअघि उत्पादन सुरु गरेको बजाजले पनि इन्डियाबाट आयात गर्दा लाग्ने मूल्यमै बाइक बिक्री गरिरहेको छ। अहिले विदेशबाट मोटरसाइकल आयात गर्दा 40% अन्तशुल्क तिर्नुपर्नेछ। सरकारले स्वदेशमै एसेम्बल गर्दा बाइक तथा स्कुटरको अन्तशुल्कमा 25% र गाडी टेम्पोमा 50% छुट दिने नीतिगत व्यवस्था गरेको छ। विदेशबाट तयारी गाडी तथा बाइक आयात गर्दा एकपटक अन्तशुल्क तिर्दा हुन्थ्यो। नेपालमै पाट पूर्जा ल्याएर एसेम्बल गर्दा दुई पटक अन्तशुल्क तिर्नुपर्ने लक्ष्मी हार्डवेयरका निर्देशक श्रेष्ठ बताउँछन्। अग्रवाल भन्छन्, अहिलेको छुटले बाइकको मूल्यमा 2-2.5% मात्र कम पर्न जान्छ। स्वदेशमा उत्पादित बाइकको मूल्य घटाउन अन्तशुल्कमा कम्तीमा 50% छुट दिनुपर्ने व्यवस्था हुनुपर्छ उनले भनेका छन्।